सबैलाई नमस्कार, म बटुवा रवि हार्दिक स्वागत गर्न चाहन्छु। बटुवामा यति बेला म शारदा कुमार कृषि उत्पादन सहकारी संस्था लिमिटेड शारदा नगरपालिका 1 श्रीनगर सल्यानका शेर सदस्य नम्बर 2 देव बहादुर बुढाज्यूले भएको च्याउ खेती यो 2 रोपनीमा सुरुवात गर्नुभएको छ। देख्न सक्नुहुन्छ यो चाहिँ च्याउ खेतीको यो च्याउ चाहिँ फल्न फल्न थालेछ। यति बेला सञ्चालक देव बहादुर सर अगाडि हुनुहुन्छ, म पछाडि छु, देख्न सक्नुहुन्छ। सर, यहाँले 2 रोपनी क्षेत्रफलमा खेती सुरु गर्नुभएको छ होइन? अनि यो कहिले आउन सुरु गरिसक्यो है सर?
आउन सुरु गऱ्यो
देख्न सक्नुहुन्छ साथी, यहाँ च्याउ जाग्न सुरु गरिसक्यो, हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो यस्तो हुँदो रहेछ नि त, यहाँनिर यसरी आइरहेको छ। यो अब एक हप्ता लाग्छ, कति समय लाग्छ सर?
अब त 4 दिन 4 दिनमा।
4 दिन। 4 दिनमा बिक्री गर्न मिल्छ। ए यसरी काट्ने हो? ए यहाँनिर आइरहेछ साथीहरू, हेर्नु त यस्तो राम्रो आएछ। ओहो, अझ यस्तो बाहिरबाट हात लगाउँदा त्यस्तो डिस्टर्ब त हुँदैन, भाइरस पस्ने त हुँदैन नि, एकदमै होइन।
ए छैन छैन, त्यस्तो छैन।
यो अहिले अगाडिको अघिल्लो लोटको चाहिँ निकाल्नु भयो,
एक लोट निकालियो हो, पारीको एउटा सानो झोरामा थियो अहिले।
निकाल्नु भयो होइन? हजुर। ए यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यसरी आउँदो रहेछ, यसरी आएछ। यसलाई काट्नुपर्छ सर कि काट्नु पर्दैन?
यो काट्नुपर्छ, पानी यहीँभित्र जाओस् यसरी।
ए पानी पुग्नु पऱ्यो है, सिँचाइ पुग्नु पऱ्यो होइन? ए सबै काट्नुपर्ने हो। यो जाग्न सुरु गरेपछि यहाँनिर जागेर चाहिँ साथीहरू यसो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो यो फुल हुँदैछ, हेर्नुहोस् है, एकदम देख्न सक्नुहुन्छ यस्तो जाग्दैछ।
यो त आउँदै गर्छ भर्खर।
अब चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। हाम्रो देव बहादुर सर हाम्रो शारदा कुमार कृषि उत्पादन सहकारी संस्थाको शीर्ष सदस्य पनि हुनुहुन्छ। उहाँ थुप्रै ठाउँमा जोडिनु भएको छ, अगुवा कृषक सल्यान जिल्लाको हुनुहुन्छ। यहाँको सम्पर्क नम्बर पनि भनिदिनु नि सर।
9842410955।
हो, यो नम्बरमा सम्पर्क गरेर यो अर्ग्यानिक च्याउ हेर्नुहोस् है, यो पुरा खान सक्नुहुन्छ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ होइन? यहाँनिर राम्रो आएछ क्या, यहाँनिर राम्रो आएछ है।
यो राम्रो आयो भने यो चाहिँ होइन, यो फुट होइन, यो बढी छ नि, योबाट 1 किलो आउँछ।
एउटा एउटा पोकाबाट कति आउँछ सर? हजुर। ए 1 किलो आउँछ, एक साइडबाट 1 केजी आउँछ।
यो 1 किलो, यताबाट 1 किलो, यता 1 किलो, अनि यता 1 किलो।
यो एउटा एउटा पोकाबाट कति आउँछ?
एउटा पोकाबाट यसको सोध्दा भने त्यो हामीले 3 किलो।
3 किलो है। ए यो कति पोका छ सर यो फर्ममा?
त्यो फर्ममा यो घरमा मात्रै त्यो होला समथिङ 600 छ, 600भन्दा बढी होला।
यो घरमा मात्रै 600 छ है। ए 600 ओभर नै छ। ए यस्तो राम्रो। यो पानी यो अब चार्नुपर्छ होला सर है?
पानी चार्नुपर्छ, अहिले भर्खर पानी चार्यो।
ए भर्खर चार्नुभएको? यो सबै काट्नुपर्छ होला है?
अब पर्दैन, अब यो आउँछ, आइसक्यो भने चाहिँ फेरि यतापट्टि काट्ने अनि यताबाट आउँछ।
यसरी आउँदो रहेछ। हजुर। ए यो काटेपछि खस्ने खतरा हुँदैन है?
हुँदैन हुँदैन।
ए देख्न सक्नुहुन्छ साथीहरू, यसरी आउँदो रहेछ कि हेर्नु त। ओहो हो, यस्तो राम्रो भएर आउँदो रहेछ। अहिले चाहिँ कसरी दिनुभएको छ सर? बिक्री गर्ने सुरु गर्नुभएको छ?
बिक्री गर्न सुरु गरेको छु मैले।
कसरी दिनुभएको छ केजीको?
केजीको फुटमा 200 रुपियाँ, अनि यो होलसेल चाहिँ 180।
हजुर। ए फुटकरमा बेच्दाखेरि 200 रुपियाँ केजी बेच्नु भएको छ, होलसेलमा 180 रुपियाँ केजी। साथीहरू देख्न सक्नुहुन्छ होइन, उहाँले चाहिँ अहिले एउटा घरमा मात्रै झन्डै झन्डै 600 बढी पोकाहरू छ भन्नुभयो यहाँले। अब यहाँनिर यसो जाउँ, यहाँनिर पनि फल्दै रहेछ, देख्न सक्नुहुन्छ। यस साइडमा भर्खर फल्दै रहेछ, साइडमा पनि हेर्न सक्नुहुन्छ, यसरी फल्दो रहेछ साथीहरू, हेर्नुहोस् यसरी फल्दो रहेछ। यो साइडमा फल्न नै बाँकी छ होइन, उम्रिनै बाँकी छ, यो उम्रिने क्रम जारी छ।
अब उम्रिन्छ,
अब एक हप्ताभित्रै यो बिक्री वितरण गर्ने,
अब एक हप्ताभित्रै यो उम्रिसक्छ।
एक हप्ताभित्रै बिक्री वितरण गर्न सकिन्छ सर, होइन सर?
अब यो त यो आएको त पहिला पहिला आएको त एक हप्तामा भन्दा नि पहिला, अब त यो 3-4 दिनमै हुन्छ, आउँछ,
ए सुरुमा निस्कनै गाह्रो हो, त्यसपछि निस्केपछि एक हप्ताभित्रै भइहाल्छ है।
भइहाल्छ।
ए यसरी आउँदो रहेछ क्या साथीहरू, हेर्नुहोस् देख्न सक्नुहुन्छ यसरी आउँदो रहेछ। हजुरहरूलाई आवश्यक पर्छ भने, खान मन लाग्छ भने अर्ग्यानिक च्याउ होइन, मात्रै 200 रुपियाँ केजी, 50 रुपियाँ पाउ पर्यो। अनि अझ होलसेलमा अझ लिन चाहनुहुन्छ, बिक्री वितरण गर्न चाहनुहुन्छ भने व्यापारिक साथीहरूले 180 रुपियाँ केजी हजुरहरूले खरिद गर्न सक्नुहुनेछ। साथीहरू यस्तो देख्न सक्नुहुन्छ, यस्तो छ है, यस्तो खालको जागिया छ हेर्नु त, आहा कस्तो राम्रो, देख्दै पनि खाउँ खाउँ लाग्ने खालको, हेर्नु त कति फ्रेस छ हेर्नु त, यस्तो छ हेर्नुहोस्। यो साइडबाट उम्रिँदो रहेछ सर है।
यताबाट पहिला हाल्दै यताबाट आएको।
ए यहाँबाट जुन साइडबाट पहिले राख्नु त्यो साइडबाट जाग्ने है। ए यस्तो राम्रो छ साथीहरू, हेर्नु देख्न सक्नुहुन्छ होइन, यस्तो छ, एकदम राम्रो छ होइन। कहाँबाट हेर्दै हुनुहुन्छ होइन, जहाँबाट हेर्दै हुनुहुन्छ। अहिले चाहिँ त्यस्तो डेलिभरीको सिस्टम त गर्नुभएको छैन सर होइन?
अहिले डेलिभरी छैन, अब आफै आउँछ, फलनको बाद आफै आउँछ।
ए आफै आउनु भएको छ है, देख्न सक्नुहुन्छ।
होइन, बजारभरि छोड्नु बस्ने बेला।
ए बजारतिर चाहिँ छोड्नुहुन्छ, बाँकी चाहिँ यतै आफै आउनुहुन्छ। फर्ममा आएर खान त्यस्तो खानु इच्छुक महानुभावहरू फर्ममा आएर खान लिइराख्नु भएको छ है सर। अनि हजुरले उतापट्टि पनि राख्नु भएको छ माथिल्लो फर्ममा होइन?
अरू निर्माणाधीन छ,
निर्माणाधीन छ केही कुराहरू यहाँ चाहिँ अब यो उम्रिराखेको छ होइन। अनि
यो छ अब निर्माण
निर्माणाधीन नै छ है।
यो बोरा सोरा पनि छन्।
हामी साथीहरू अर्को फर्ममा जाँदैछौँ। अब यता चाहिँ यो देख्न सक्नुहुन्छ कच्चा पदार्थहरू भयो। यहाँ अर्को फर्म, यता फर्म निर्माण भइराखेको छ साइडमा। यो फर्ममा चाहिँ 600 ओभर नै छन्। यसमा अर्को फर्म यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि गर्नुभएको छ होइन। यति छ होइन। यहाँ पनि जस यो पनि अब उत्पादन प्रक्रिया चाहिँ अब यो भइराखेको छ। अब अलिकति समय लाग्न सक्छ। यो अलिकति पछाडि राख्नुभयो होला सर होइन?
हजुर हजुर,
यो चाहिँ अलिक पछाडि राख्नुभयो होला, त्यो उतापट्टि पहिले राख्नुभएको उम्रिसक्यो। यो के समय लाग्छ यसमा? अझै लाग्छ होला एक हप्ता होइन सर?
यसमा एक हप्ताभन्दा बढी लाग्ला।
एक दुई हप्ता जति लाग्न सक्छ होइन? ठिकै रेसियो मिल्छ नि सर, अगाडिको बिक्री गर्दै गर्ने पछाडिको फेरि आउँदै गर्छ होइन? यसमा र उसमा चाहिँ यो दुईवटै फर्ममा बराबरै छ कि के छ सर?
यहाँमा बढी छ अलि,
यसमा बढी छ, ठुलो छ नि अब होइन? यो घर ठुलो ठुलो छ नि। यसमा हजारको हाराहारीमा होला कि छ कि 800 700 छ?
700 700 छ सायद।
ए अँ अलिक ठुलो रहेछ यो चाहिँ। यो काट्ने भएको छैन अझै, अब एक हप्ता लाग्छ होइन? ए ल साथीहरू देख्न सक्नुहुन्छ होइन। अब चाहिँ आफ्नै माटोमा, आफ्नै घर आँगनमा, आफ्नै दैलोमा चाहिँ यसरी हाम्रो देवबहादुर सरले च्याउ व्यवसाय गरिराख्नु भएको छ। साथै कृषि, धान खेती, तरकारी खेतीहरू पनि गरिराख्नु भएको छ। विशेष गरेर यो उहाँ चाहिँ च्याउ खेती पनि लागिराख्नु भएको छ र अहिले झन्डै झन्डै त्यहाँ 600 700 1200-1300 पोका यो भयो। त्यसपछि लिएर अरू सानोमा पनि गर्नुभएको छ सर?
छ
जम्मा जम्मी कति जति छ हजुरको अहिले यो कति सय पोका जति छ, कति हजार पोका छ?
जम्मा जम्मी मसँग अहिले होला 2200-2300को हाराहारीमा होला।
2200 2200-2300 जति यो पोकाहरूमा अहिले चाहिँ गर्नुभएको छैन। दुई रोपनी भन्दा पनि ढाई रोपनी समथिङ होला होइन उताको जोड्दाखेरि। अहिले कति बिक्री गर्नुभयो,
अहिलेसम्म त मैले समथिङ
कति क्विन्टल बेच्नुभयो?
अहिलेसम्म 4 क्विन्टल बराबर बिक्री भयो।
ए 4 क्विन्टल बेच्नु। यसको लक्ष्य कति छ सर, कति उत्पादन गर्ने लिनु भएको छ?
मैले त अहिले यो वर्ष त 10,000 भन्दाको टार्गेट गरेँ, 10,000बाट 5,000 त हुन्छ, 5,000 भयो भने समथिङ पनि 20-25 लाखको कारोबार हुन्छ।
ए 20-25 लाखको टार्गेट लिएर यो झन्डै झन्डै ढाई रोपनीमा खेती गर्नुभएको छैन सर? ठिक छ सर, आफ्नै माटोमा आफ्नै स्वदेशमा के गरौँ भन्ने सपना देख्नुभएको छ। अब यो मैले थोरै के जोड्न चाहेँ भने बिचमा कुरा गर्दा गर्दा साथीहरूलाई अन्यथा नलागोस्। यत्रो लगानीमा अब यो सबै लगानी आफ्नै लगानीमा गर्नुभएको छ सर होइन?
सबै आफ्नै लगानी,
सबै आफै लगानीमा गर्नुभएको छ। यो क्यासमै गर्नुभएको छ कि कति चाहिँ उसमा गर्नुभएको छ?
सबै क्यासभन्दा पनि उधारो छ, केही क्यास बाँकी छ होइन।
केही बाँकी पनि छ? भिडियो हेरिराख्नुभएका सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब नेपालमै केही गरी खानुपर्छ र नेपालमै सरकारले त्यो गरी खाने वातावरण बनाउनु पर्छ भन्ने नै हो सबभन्दा।
हजुर हजुर
अब अहिले विदेशीनुभन्दा पनि अब आत्मनिर्भर स्वदेशमै केही गरौँ।
यहाँले जुन खालको व्यवसाय सुरुवात गर्नुभएको छ अब यसमा सबै चाहिँ आफै लगानीमा गरेको छु, कति चाहिँ अब उधारो पनि छ भन्नुभयो होइन। अब चाहिँ हजुरले यो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ सर?
यो यहाँको स्थानीय सरकारलाई त मैले के भन्न चाहेँ भने
हजुर हजुर
यहाँ जति आफूले
हजुर
म आत्मनिर्भर बन्छु भन्ने मैले किसान गर्छु र मैले खेती गर्न सक्छु भन्ने किसानलाई होइन,
हजुर
र त्यहाँ प्युरिफाई गरेर त्यो किसानलाई अलि प्रोत्साहन दिने खालको त्यो वातावरण यहाँको के अरे सरकारले स्थानीय सरकारले बनाओस् भन्ने नै हो।
बनाउनु पर्यो। हजुर, जुन ढङ्गले हजुरले व्यक्तिगत लगानीमा लगानी गर्नुभएको छ, यसको यी काम गरेको आधारमा चाहिँ पाउनुपर्ने सेवा सुविधा राज्यले दिनुपर्छ, सरकारले दिनुपर्छ भन्ने यहाँको मान्यता हो।
अब श्रम गरे बापत र यो श्रमको अब आधा हिस्सेदार त सरकार के अरे स्थानीय सरकार हुनु पऱ्यो नि त, मेरो भनाइ।
हो। ए जस 50% सहयोग स्थानीय सरकारले गरेपछि सहज हुन्थ्यो भन्ने यहाँको भनाइ हो।
त्यो सहज हुन्थ्यो। अब यहाँको सरकारले त्यो हेर्दैनन्। अहिलेको सरकार नै यो पर्सेन्टमा चलिरहेछ होइन।
ए हजुर
यसको मतलब अब जसले अलिकता मैले गर्छु भन्ने र गरिरहेको किसानहरूलाई होइन अपेक्षित होइन उपेक्षित बनाउने र आशा गर्ने ठाउँ नै अब नहुने त्यो बनाइदिने क्या।
हजुर हजुर ए
अब जो अब म भनौँ, म एउटा किसान होइन, अहिले 5-6 वर्षदेखि यही ठाउँमा होइन, यही मैले कहिले धान खेती, कहिले गहुँ, कहिले होइन तरकारी, आलु होइन टमाटर, अहिले अब खास गरी म 2 वर्षदेखि म यो च्याउ उत्पादनतिर होइन अलि बढी उन्मुख भएको छु, च्याउ उत्पादनमा लागेको छु होइन।
हजुर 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 च्याउ उत्पादनमा लागिरहनु भएको छ।
अब सिङ्गो मेरो अहिलेको यो मेरो के अरे असोजबाट मेरो के अरे यो च्याउ उत्पादनमै अहिले ध्यान बढी केन्द्रित छ।
हजुर
किन भन्दा मैले सल्यानलाई च्याउ आत्मनिर्भर बनाउने त्यो कोसिस गरिरहेको छु।
ए हजुर। ए यहाँको लक्ष्य भनेको चाहिँ सल्यानलाई च्याउमा चाहिँ आत्मनिर्भर बनाउने प्लानमा हुनुहुन्छ।
अब
त्यसको लागि अब सम्बन्धित स्थानीय सरकारले चाहिँ ध्यान दियो अथवा सहयोग दियो भने झन् तपाईँलाई काम गर्न सजिलो हुन्छ है सर।
त्यो सजिलो हुने त्यो
साथीहरू, हामी यति बेला देव बहादुर बुढाज्यूको यो फर्ममा छौँ र हामी अन्तिम चरणमा छौँ। यति बेला अब बाँकी भिडियो अर्को भिडियोमा हेर्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ निर्माणाधीन अवस्थामा यहाँको यो फर्म चाहिँ जो च्याउ उत्पादन फर्म हो, यो अझ बनाउन नै बाँकी छ होइन। देख्न सक्नुहुन्छ यो क्षेत्रमा, देख्न सक्नुहुन्छ यो क्षेत्रमा, यो साइडमा हेर्नुहोस् यसरी राख्नुभएको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। हामी हजुरलाई अर्को भिडियोमा अन्य अन्य विषयसहितको ल्याउनेछौँ र यो उत्पादन गर्दाखेरि यसरी यसलाई कच्चा पदार्थ बनाउँदाखेरि यसरी बनाइन्छ। यसरी बाल्टीहरू, यो ड्रमहरूको प्रयोग गरेर त्यसपछि यो यसको कच्चा पदार्थ प्रालहरू भयो होइन, यसरी राखेर यो पानी जम्मा गर्ने होइन, यसरी पकाउने यो क्रम चलिरहन्छ सर होइन। यो एउटा बाल्टीमा कति पोका बन्छ सर एउटा बाल्टीमा?
यो एउटा उसमा 8।
हजुर ए एक चरणमा 8-9वटा बन्छ होइन। ए सुकोस् भनेर हो, खिया नलागोस् भनेर हो। ए यसरी बनाइँदो रहेछ साथीहरू च्याउको उत्पादन गर्ने सन्दर्भमा। यहाँ हजुरहरू देख्नुभयो होइन, यो फर्ममा चाहिँ एकदम राम्रो बनिराखेको छ, जागिराखेको छ। बाँकी अर्को भिडियोमा भेटौँ होला।